श्रोतागण, दर्शक दीर्घामा रहनुभएका तपाईँहरूलाई पहिलो सलाम अनि सभापतिज्यू नमस्कार। सभापतिज्यू, आजका प्रमुख अतिथि पूर्व न्यायाधीश ऋषि राज मिश्रज्यू, मलाई लाग्यो आदरणीय मुख भएकै प्रमुख अतिथि उहाँले ल्याउनु भएको छ। आयोजकहरूले प्रमुख अतिथि भनेको त मुख पनि प्रमुख मुख भएको, प्रमुख मुख भएको के प्रमुख अतिथि भनेको त्यस्तै अलि मुख भएको, अलि ठुलो मुख भएको, फेरि खाने मुख होइन, खाने मुख भने होइन मैले। ऋषिराज लुम्सालीको कुरा आयो, उहाँ जस्तै अहिले ती डिङ्लाका डाँडा काँडा फाँडेर गरिरहनु भएको छ, तर हाम्रो नेतो फुटेको आमाले पनि त्यो देख्दैन, हेर्दैन, किनभने त्यहाँबाट भोट आउँदैन है। त्यसो भएको हुनाले म यो कार्यक्रमका प्रमुख अतिथिज्यूको तपाईँहरू सुन्न आउनु भएको छ, मैले धेरै बोल्नु पनि अहिले छैन जरुरी। भन्न त उहाँले एकदम व्यक्तित्व कृतित्व नालीबेली नै भट्ट्याउनु भन्नुभएको छ, म त्यो भट्ट्याउने समय पनि छैन। त्यसो भएको हुनाले सबभन्दा पहिले कार्यक्रम आयोजक मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। यो ठाउँ एक डेढ किलो, एक डेढवटा लगभग दुईटा बास गहिरो हुने खाल्टो थियो यहाँ। अलिकति भन्न जरुरी छ क्या, डेढवटा भन्दा बढी गहिरो खाल्टो थियो। त्यो खाल्टो पुरेर यो बनाएको छ। सुरुदेखि म पनि भएको हुनाले जे गर्नुभएको छ आयोजक साथीहरूले, म आफैलाई पनि धन्यवाद त अब कसरी दिउँ मैले यहाँ, तर आयोजक मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। गरेको कुरा त गरेको भन्नै पर्यो। अब त्यसो भएको हुनाले अब आज षडानन्द बालागुरु षडानन्दप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। हाम्रा पौडेलजीले अलिकति मेरो कुरा अलिकति छसे भनिदिइहाल्नुभयो, अनि हाम्रा डाक्टर साहबले पनि अलिकति कुरा राख्नुभयो, मेरो बोल्ने कुरा त अलिकति काटी हो होइन। त्यसो भएको हुनाले बालागुरु षडानन्द ज्ञान गौरव, बालागुरु षडानन्द ज्ञान गौरव, ज्ञान ध्यान शिक्षा ज्ञानका सौरभ, ज्ञान ध्यान न्यास ध्यानका गुरु गौरव। हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। अब यहाँ कुरा धेरै आयो। वास्तवमा यो षडानन्द, उहाँ षडानन्द भनेको अधिकारीको होइन। मान्छे जन्मिँदाखेरि चाहिँ कुनै जात थर सम्प्रदायमा जन्मिन्छ, जति माथि बढ्यो नि त्यसले आफ्नो जात छोड्छ। बुद्ध हो नि त, बुद्ध कुन जातको भन्दा अहिले मान्छेले थाहा पाउँदैन, जातै छोडिसकेको छ, धर्मभन्दा पनि माथि गएको छ। षडानन्द भनेको पोखरेलको, पौडेलको, साराको आदरणीय व्यक्तित्व हो। पौडेल प्रतिष्ठानले पनि उहाँको सम्मान गर्दा हुन्छ, पोखरेल परिवारले पनि गर्दा हुन्छ। पोखरेल परिवार अलिक कमी देखाएको थिएँ क्या मैले यहाँ हेर्दैछु म। आज कम्तीमा हाम्रो डाक्टरलाई बोलाउनु भएछ एकछिन है। म चाहिँ अलिकति मास्टर पनि भएको हुनाले म एकदम छोटोमा बोल्दैछु। त्यसो भएको हुनाले यो ज्ञान गौरव षडानन्द, बालागुरु षडानन्दको बारेमा धेरै कुरा छन्, म एउटै कुरा गर्न चाहन्छु। शिक्षाका ज्योति भनेको छ। शिक्षा भने त कपुरी क आफै ख मात्रै होइन शिक्षा। षडानन्दले शिक्षाका बहुआयामलाई समेट्नु भएको थियो। अहिलेको वनस्पति विज्ञ भन्छ नि, वनस्पति शास्त्र पढ्छन् नि, त्यो वनस्पति शास्त्र षडानन्दबाट सिके हुन्छ। त्यो चारको सिके, त्यो के अरे के झाडी के अरे जगरापन, वन जङ्गल पर्यावरण, त्यहाँको जडीबुटी ओखती उत्पादन, के शिक्षा छैन त्यहाँ। अहिले पनि यो सिक्ने हो भने अब भजनै मात्रै गाउने हो भने त महान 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 भन्दा भइगयो। उहाँबाट सिक्ने कुरा उहाँको भजन मात्रै होइन, उहाँको भक्ति मात्रै होइन, उहाँको कर्मलाई ग्रहण गर्ने हो भने हरेक घरमा एउटा बिरुवा रोप्नुपर्छ, हरेक घरमा होइन। र एउटा सास मान्छेलाई 18 केजी अक्सिजन चाहिन्छ, अहिले विज्ञानले भन्दैछ, त्यो कुरा उनी उहाँले लेख्नु भएको 18 केजी अक्सिजन चाहिन्छ, नभए मान्छेको सास रहँदैन।
त्यसैले वन विज्ञानको कुरा गर्नुहुन्छ के भन्नुहुन्छ त? सदानन्दको बारेमा कुरा गर्ने हो भने वन विज्ञान प्रतिष्ठान पढाउने मास्टर कहाँ छन्, सरहरू कहाँ छन्, ती कार्यालय होलान्, तिनले पनि त्यहाँ सिक्दा हुन्छ। क्रान्तिकारी शिक्षा पनि हो। अब मान्छे त भद्रै छ, भलाद्मी छ, भित्रभित्रै तपाईँको गिदीमा लिदी बसेको छ, त्यो लिदी समाप्त भएकै छैन। जात भात नाक नस्ल भनेको छ, थुतु गरेको छ, छिची गरेको छ। त्यसको विरुद्ध बालागुरु सदानन्द अगाडि आउनु भएको हो। पढ्ने भनेको बाहुनको मात्रै ठेक्का हुने परिपाटीलाई तोड्ने मान्छे पनि हो सदानन्द। राईहरूलाई, सम्पूर्ण समुदायलाई पढाउनुपर्छ भन्ने मान्छे हो। किनभने विदुर जस्तो दासी पुत्र पनि विद्वान भएको थियो नि त, उहाँले पढ्नु भएको थियो कि विदुर दासी पुत्र होइन, दासीको छोरो होइन, अछुत होइन। त्यसो भएको हुनाले सदानन्दका शिक्षा धेरै छन्। कृषि शिक्षा छ, तपाईँको करिकुलमको कुरा पनि छ, पाठ्यक्रम पनि, पाठ्यक्रम थिएन नि त्यति बेला, पाठ्यक्रम पनि उहाँले तयार पार्नु भएको छ। बजार विकास, बजार शास्त्र पढाउँछ नि अहिले कमर्सका सरहरू कहाँ कहाँ छन्, बजार विज्ञान पनि त्यहाँ छ। सारा नेपालीहरूको संस्कृति समुदायलाई एउटा मेला पर्वको रूपमा समागम गर्ने पनि प्रसङ्ग छ। बिक्री वितरण व्यापार, त्यहाँको उत्पादनलाई एउटा बजारमा ल्याएर बिक्री वितरण गर्ने कुरा पनि उहाँले गर्नुभएको छ। ध्यानको कुरा गर्नुभएको छ, होइन? ध्यान भनेको कति महत्त्वपूर्ण कुरा हुन्छ। तपाईँहरू अहिले पनि ध्यान शिविरमा लाग्नु भएको छ, ध्यान गरेर बस्नुहोस्, तपाईँको चाहिँ के भने मन यति पवित्र हुन्छ, यति खुस हुन्छ, त्यो असाध्य छ। त्यसैले उहाँको ज्ञानको कुरा गर्दाखेरि, शिक्षाको कुरा गर्दाखेरि एउटै शिक्षा कपुरी क हलेन्तम दीपजलम सूत्रम मात्रै छैन। त्यहाँ ज्ञान छ, विज्ञान छ, ध्यान छ, पर्यावरण छ। सारा नेपाली समाजलाई उठाउने बहुआयामिक शिक्षाको कुरा उहाँले गर्नुभएको छ। तर शिक्षा पनि समयअनुसार हामीले अलिअलि बुझ्नुपर्छ। अब तैँले तुलसीको पूजा गरेपछि यो जुनी होइन सात जुनी चाहिन्छ भन्ने हो भने अब तपाईँको छोरा नातिले मान्दैन, त्यति बेला मानो, केही भन्नु पर्यो। तर अहिले तुलसीबाट सबभन्दा बढी अक्सिजन पाइन्छ भनेर सिकाउनु हो भने तपाईँको नातिले पनि तपाईँको त्यो तुलसी पूजा गर्छ। त्यसैले सदानन्दको शिक्षा बहुआयामिक छ। अब अहिले समय छैन, प्रमुख अतिथि यहाँ आउनु भएको छ, उहाँ वरिष्ठ तपाईँको के भने न्यायको तराजु लिएर बस्नु भएको हो। मलाई न्याय दिने ठाउँमा उहाँ हुनुहुन्न। म त अहिले मुद्दामा मुद्दा खेप्दैछु, हेर्नुहोस् के गर्ने अब यहाँ घरमै अहिले आउँदैछन् कि पाखुरे चाहिँ वकिलहरू मसँग।